आइरहन्थ्यो। यसले चाहिँ सवारी यात्रु, पैदल यात्रु सबैलाई चाहिँ यसले सताउने गर्थ्यो र यसपालि चाहिँ उनीहरूसँग सताएन यो बाटो। अहिले पछि बनाएको छ यो बाटो। दुध खोला, यो खोलाको नाम दुध खोला। यो खोलाले पहिला पहिला भैँसीहरू चाहिँ धेरै भैँसीहरू यो खोलाले बगाइसकेको छ। पुल मनाङ जिल्ला र लमजुङ जिल्लाको सीमामा। र अब हामी सीमा सकियो, लमजुङ जिल्लातर्फ आइपुग्यौँ। म्यार्दी पनि सकियो। यो पारीको बाटो चाहिँ यो पहिलाको यो पुरानो बाटो, गोरेटो बाटो हो। पारी मैले देखाइरहेको बाटो। पहिला पहिला हामी चाहिँ त्यही बाटोमा चाहिँ भारी बोकेर पनि हिँड्यौँ। अब अहिले मोटरेबल बाटो भएको छ। यहाँ बाटो यस्तो अप्ठ्यारो छ, दुई पाङ्ग्रे सवारी साधनमा चाहिँ यात्रा गर्नलाई अति नै जोखिम बाटो हो यो। तैपनि अब बाध्यताले गर्दाखेरि यात्रा गर्नै पर्छ। यसरी बाटो, लमजुङको बाटो पुरै यो भिरमा यस्तो राम्रो घाँस पलाएको छ, एकदमै जडीबुटीयुक्त घाँस हो यो। यो गाईहरूलाई, यो बाख्राहरूलाई चाहिँ एकदमै राम्रो घाँस हो यो, एकदमै औषधियुक्त, जसले गर्दाखेरि यो घाँस खाएको पशुको मासु हामीले खायौँ भने हामीलाई समेत औषधि हुन्छ। ढुङ्गाको उफ्राइ गाह्रो छ, गाह्रो छ। बनाउनु पर्ने भयो।
होइन, यस्तै हो कि यो ओह्रालोमा। मेरो मात्र होइन, जसको पनि हो क्या,
अरू पनि नलाग्ने।
अरूको पनि लाग्दैन क्या धेरै जसो यो ओह्रालोमा।
Good morning everybody. यो लमजुङ जिल्लाको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 स्थित यो अक्टोपस झरना एकदमै नेचुरल ब्युटी, प्राकृतिक सम्पदा र यो वाटरफल एकदमै आकर्षित देखेको छ यहाँ।
ओ केटा, म त सक्दिनँ हिँड्न यार। कति दिन लाग्छ अझ?
आज गएर देउराली बस्ने हो। अन्नपूर्ण बेस क्याम्प पुग्न त अझ 2 दिन लाग्छ साथी।
हो र?
यसको हिँडाइले त 4 दिन पनि पुग्दैन। जाम हिँड।
मैया हो मैया, मैया दिल जमैया, मैया हो मैया, मैया दिल जमैया। झरनाको चिसो पानी।
आपा, आमौ, बहिनी,
दादा फेखै,
बाबु थौकै वा बिसासै बाबु।
बाबु फेकाइ ल बिसाइ भाग्यमानी दादौ। बाबु त्यहाँ समाज खौरो आसिमी बारी तैरी तैकिले औ।
ए तम तम मामा याले याले।
दिदी भए छुट्टी भ्यानल प्रतिम औ।
भर्खर फेखै मु तोतो बिरुम चुबा।
नेपालको सबैभन्दा सर्वप्रथमको पहिलो टनेल माध्यममा लमजुङ जिल्ला हो, नेपालकै नै पहिलो सुरुङ मार्ग हो।
घालेक दे डोरी क्राफै परी हो मल्स्यो छाबा म्रोरिङा घालेक दे डोरी क्राफै परी सबभन्दा छाबा मल्स्यो ललत पति बोली रे सबभन्दा छाबा मल्स्यो ललत पति बोली।
यहाँबाट पुरै देखिन्छ।